कताबाट छिटो, उताबाट छिटो होला।
त्यो त उतैबाट हो, यो चाहिँ सर्टकट भित्री बाटो पर्छ।
अब कर्फ्यू लाग्न केही मिनट मात्र बाँकी छ। एकदमै थोरै गाडीहरू चलिरहेछ अहिले चाहिँ। र हामी चाहिँ केही हस्पिटलको कामले गर्दाखेरि गएको थियौँ र फर्किँदैछौँ। अहिले काठमाडौँ शान्त नै छ। अब
माइती घर मण्डला।
होप गरौँ यो देशले यो देशमा राम्रो शान्ति सुव्यवस्था होस्, सबै कुरा राम्रोकै लागि।
आरती दाइले खिच्यो हामीलाई, आरती दाइले खिच्यो, प्रेसले पनि खिच्यो। तर पुग्नु त 7 बजीसम्म त हाइवे पर्छ। त बस्ने
यो चाहिँ माइती घर मण्डलाबाट नयाँ बानेश्वरसम्मको बाटो। देशमा अब कर्फ्यू आदेश भनौँ न, कर्फ्यू लाग्न लागि केही मिनट मात्रै बाँकी छ र त्यसको हामीले पालना गर्नै पर्ने हुन्छ अहिलेको अवस्थामा हेर्दाखेरि।
5 मिनट बाँकी छ।
र हामी चाँडोभन्दा चाँडो घर जाँदैछौँ। हामी केही काम विशेषले हस्पिटल गएको थियौँ र हस्पिटलबाट फर्किँदैछौँ। र अब 7 बजीदेखि बिहान 6 बजीसम्म कर्फ्यू लाग्छ। अनि फेरि भोलि बिहान 6 बजीदेखि 11 बजीसम्म खुल्ला, त्यसपछि फेरि कर्फ्यू दिउँसो लाग्नेछ। यो चाहिँ अस्तिकै दिनबाट चाहिँ
त नजिक हस्पिटल हो।
डेट आइसकेको थियो, त्यही भएर यहाँ बानेश्वर चोकमा चाहिँ अब ट्राफिक पनि छैन होइन, नत्र यो चाहिँ एकदमै भिडभाड हुने ठाउँ। आज थोरै गाडी भएर अलिक सहज छ, सजिलो छ। सबै आफ्नो तरिकाले एकदम नियमबद्ध हिँडिरहनु भएको छ यो देशको विषम परिस्थितिमा। यो संसद भवन अगाडि हुन त यो संसद भवन देखाएर साध्यै नै छैन, एकदम जलेर नष्ट भएको छ सबै नै। देशको धेरै भौतिक संरचनाहरू जलेर नष्ट भयो। अहिले देश एकदमै अप्ठ्यारो स्थितिमा छ। त्यही भएर सबैले हाम्रो नेपाली सेनालाई साथ सहयोग गर्नुपर्छ र उहाँले पनि हाम्रै लागि शान्ति भनौँ न, यो अप्ठ्यारो स्थितिमा उहाँले शान्ति सुरक्षा दिइरहनु भएको छ। त्यही भएर हामीले यो नियम पालना गर्नैपर्छ र पालना गरेन भने पनि, यो नियम पालना गरेन भने उठबसको ऊ रहेछ कारबाही। 65चोटि 60चोटि कतिचोटि भिडियोहरूमा देखिरहेको थिएँ।
त्यहाँ बस्ती छैन त हौ यता त।
अब हुन त त्यो भोग्न नपरोस्। अब हुन त कोहीलाई साह्रै अप्ठ्यारो स्थिति हुन्छ, त्यति बेला हिँड्नै पर्ने हुन्छ होइन। यो बिना काममा चाहिँ बाहिर अहिले ननिक्लिनु होला। केही दिनमा शान्त हुन्छ यो हाम्रो देशको वातावरण। त्यस पछाडि हरेक कुरा सजिलै हुन्छ र त्यति बेलादेखि हामी आफ्नो नियमित कामहरू सुचारू गरौँ। र यो तिनकुने छेउमा अब चाहिँ हामी यो यता प्रयाग मार्गबाट चाहिँ भित्र लाग्दैछौँ नयाँ बानेश्वर। यहाँभित्र चाहिँ त्यति धेरै गाडीहरू छैन। अब मान्छेहरू सबै आफ्नो स्थानमा गइसक्नु भएको छ र हामी पनि आफ्नो स्थानमा अब आइपुग्न लाग्यौँ। सधैँ यो समयमा सधैँ नै भिडभाड हुने, एकदमै हो हल्ला हुने, कुनै कुनै पसल चाहिँ अझै पनि खुलिरहेको रहेछ। आज एकदम सुनसान छ, देशको स्थिति नै यस्तै छ र अत्यावश्यक कुराहरू चाहिँ यहाँ खुल्ला छ, नत्र भने प्रायः जस्तो बन्दै छ।
त्यतिको चिजहरू तरकारी पसल, किराना पसल।
के गर्नु अब, देशको स्थिति नै यस्तो छ।
अरे यो फुच्चे त के भएको?
ओ भाइ,
आफै बसेको अगाडि।
ओ जेनजी भाइले झनै साइकलले त्यो त जेनजीहरूलाई चलाउनु भएको छैन अहिले त, दिइहाल्छ हो।
यता लग्दै आउँछ, उता लगाउँदै आउँछ।
त्यही भएर र जेनजीले पनि सही निर्णय गर्यो गरेन अब उहाँहरूलाई थाहा होला, आत्मसमीक्षा गर्नु होला। देश यो कारणले गर्दाखेरि फेरि नराम्रो नहोस्, राम्रै होस्। उहाँले न छातीमा हात राखेर एकदम मनन गरेर निर्णय गरेर चाहिँ अबको दिनमा के गर्ने कसो गर्ने भने तपाईँहरूको हातमा छ, राम्रै निर्णय गर्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। नेपालमा सधैँ राम्रो होस्, सबैको राम्रो होस्, भलो होस्।